सिमल तरुल पाक्दैछ हाम्रो चाहिँ। ल हाम्रो सिमल तरुल कसरी हौ?
70। ए हाम्रो जिलेबी बन्दैछ।
हेलो फ्रेन्ड्स, टासी दिले नमस्ते अनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक मेरो युट्युब च्यानल लाइफ आफ्टर रिटायरमेन्टमा। र आज पनि सदा चाहिँ म आफ्नो छोटो भ्लग लिएर तपाईँहरू समक्ष आइसकेको छु है। भ्लग के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै सुरु गरौँ आजको भ्लग। ल हाम्रो साग चाहिँ यस्तो दामी सप्रेर आउँदैछ क्या नि, सल्ल हेर्नु। सागको चाहिँ हेर्नुहोस् है, पत्ता हाम्रो चाहिँ कत्रो कत्रो हुन्छ। यी सागको पत्ता चाहिँ एउटा पत्ताले एक छाक पुग्ने खाले। ल यो चाहिँ उता कर्सिङ लान टिपेको मैले।
यो चाहिँ कलाने अरे।
ए हेर्नुहोस् है कत्रो कत्रो छ सागको चाहिँ पत्ता। ए
यो चाहिँ मेरो अर्को पिज्जा रेडी भइसक्यो र अर्को फर्स्टको चाहिँ एयर फ्रायरमा पाक्दैछ।
ल हे हाम्रो चाहिँ घरमै पिज्जा बनायो उसले है, एक त के अरे एयर फ्रायरमा ए दामी हुन्छ डबल चिज पिज्जा।
चाहिँ first Phuntshoको double cheese pizza is ready. Second
सासी त
कस्तो रहेछ?
मिठो रहेछ।
हातमा चाहिँ पेन्टै पेन्ट लगाएर।
फेरि च्याउ भेटायो। आमामा अहिले त सिजन बिनै पो च्याउ भेट्छ त हाम्रो त यहाँ त सिजन गइसकेर हेर्नु। आमामा लु चिप्ले च्याउ चाहिँ कस्तो दामी भइरहेको छ हौ। खरानी च्याउ पनि भन्छ नि यसलाई कति मान्छेले, टुकटुके पनि भन्छ, टुकटुके च्याउ, खरानी च्याउ, चिप्ले च्याउ भने चाहिँ है अलिकति दामी भइरहेको छ हेर्नु। आम्मामामा ओ तलतिर बच्चा पनि उम्रिँदो रहेछ अझै। च्याउ भेटाइयो, च्याउ च्याउ च्याउ। यो चाहिँ हाम्रो पथश्री योजनाको अन्तर्गत बनिँदै गरेको बाटो। अन्त यो मजाको छ आज चाहिँ मौसम तपाईँले हेरिहाल्नुहोस् है। यता पारी चाहिँ सिक्किमहरूको दृश्य हो, सबै वेस्ट सिक्किम देख्दै गरेको छ सबै। यता साइडमा यहाँ देख्दै गरेको फेरि हाम्रो रामामहरू हो। यो चाहिँ यता चाहिँ बेङ्गाल हो, योदेखि यता चाहिँ सिक्किम सुरु हुन्छ हो तपाईँको। यो सबै वेस्ट सिक्किमको नजारा। आजको मौसम चाहिँ मजाको छ, दामी। ओहो आएछ नि। ल है बिहामा आइपुगेँ म चाहिँ यहाँ सर्जी दाजुले सुरु गर्दैछ।
आज चाहिँ यहाँ थप्दा कस्तो होला? आज चाहिँ यहाँ अलिक लगायो भने कस्तो होला?
ल है बाह्र तर तताजुहरू पो रहेछ बाह्रमा त। लु वाची पतेर खाइनँ मैले। ल यता हाम्रो उरुहरू पनि रहेछ बिहामा। ल है टासी त्यसले उरु
चल्दैछ चल्दैछ। हेर नि देखा, तपाईँ अलिक जुम गरेर देखाइदिनु, मालिकको त जुम गरेर देखाइदिनु पऱ्यो नि होइन।
ल बिहा हुँदैछ है।
ल
अरू यहाँसम्म आउने यता खाक्सा खान्छ हेर्नुहोस्, त्यही खत्तै।
पज हुँदैन, पज तपाईँको पज ए पज हुँदो रहेछ नि त है।
हेलो हुँदैन नि
तर भरे एडिट गर्छ होला नि त होइन? काट्दै स्टार्ट गर्दै गर्दा हुन्छ। यहाँ चाहिँ जन्तीको लागि रेडी छ। अनि यता चाहिँ जन्ती बस्नेहरू चाहिँ यहाँनिर जन्ती आएको छैन अहिले चाहिँ हो। यहाँ जन्ती स्याहार्नेहरू चाहिँ यहाँनिर बसिरहेको छ। जन्ती स्याहार्नेहरू चाहिँ यता बसिरहेको छ है।
स्याहारै न मिठो हुन्छ नि।
जन्ती स्याहार्नेमा रेडी छ यहाँनिर। यता यता सुवर्ण, यता अन्तदीप हाम्रो एक्स सर्भिसम्यान, यता बाँगा, यता जन्ती स्याहार्नेको हालत चाहिँ यस्तो छ यहाँनिर। यो चाहिँ मेन गेट हो। यहाँभित्र चाहिँ बार छ, बार। यहाँ चाहिँ फोटो खिच्ने बनाएको छ यहाँनिर स्टुडियो। यहाँ चाहिँ चियापानहरू चाहिँ यहाँनिर चाहिँ यहाँ मिङमाताको भ्लग घुमाइदिनु पर्ने अरे अलिकति। मिङमाताको भ्लग अलिकति घुमाइदिनु पर्ने अरे यहाँ त। यहाँनिर चाहिँ एकदम भेज बनिँदैछ। यहाँनिर चाहिँ चाउमिनको लागि कटिङ हुँदैछ यहाँनिर चाहिँ। यहाँ चाहिँ एकदम करेला फ्राई हुँदैछ।
प्याज हो अहिले त।
ए प्याज पो रहेछ झुके है, सरी है भन्ला जस्तो भयो नि अब।
चाहिँ के हो यस्तो?
बेहुलीको आमा चाहिँ यतै हुनुहुन्छ। बेहुलीको आमा र बेहुलीको बाबा यता चाहिँ। आजको बेहुलीको बाबा चाहिँ उहीँ हुनुहुन्छ। बेहुलीको बाबा यता चाहिँ। ए हाम्रो जिलेबी बन्दैछ। जिलेबी बनाउने मान्छे चाहिँ उहीँ हुनुहुन्छ, सेपीबाट होइन तपाईँ? सेपीबाट। यहाँ चाहिँ हेल्पर चाहिँ यहाँ छ है, हेल्पर। ए यता चाहिँ आन्टी हुनुहुन्छ, जिलेबी लानु हुँदैछ।
ल हेरिहाल्नुहोस् है, अब रिम्बिकमा एकदमै बेसी सिजन लागेर अहिले गेस्टहरू भक्कु आएर टुरिस्टहरू भिड भिड एक होल
मुंबई, दिल्ली जो जो बड़ा बड़ा फेस्टिवल होता है।
कमी छैन नि। हाम्रो गाउँघरमा दुनियाँ घुम्न आएर इन्जिनियर रेजिमेन्ट कस्तो छ तिनीहरू त। ल हामी चाहिँ बिहा सिया खाएर पनि अब फेरि ओह्रालो मङ्गलबारे बजार भर्नु गएको, हाट भर्नु है। अब मङ्गलबारे हाटको पनि दृश्य तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला भ्लग। ल हामी चाहिँ अप्पर बजार आइपुगिसक्यौँ। अब हामी यहाँबाट रिम्बिक बजार पुग्नु पुग्नु आँटेको छौँ। अब बजार पुगेर तपाईँलाई रिम्बिक बजारको मङ्गलबारे हाटको दृश्यहरू देखाउने छु, हेर्दै गर्नु होला। ल म चाहिँ रिम्बिक बजार आइपुगिसकेँ है। मङ्गलबारे बजारको दृश्य हेरिहाल्नुहोस्। अब यस्तै हो हाम्रो रिम्बिकको बजारहरू चाहिँ, यस्तो अर्ग्यानिक साग सब्जी सुन्तला अम्बकहरू हेर्नु है। अर्ग्यानिक बजार। ल ल ल यता मसला ससला यहाँ पाउँछ, हेरिहाल्नुहोस् रिम्बिकमा हो। मसला व्यापारी खासै ठुलो बजार चाहिँ लाग्दैन, सानोतिनो जरुरतको सामान चाहिँ तपाईँले टकाटक पाउनुहुन्छ। लुगाफाटा सस्तोमा सस्तो भनेको जस्तो, हेर्दा टल्किने लाउँदा पल्किने, जसले चिने उसले किने भने डाइलग भएको लुगाहरू चाहिँ हाम्रो रिम्बिकमै मात्रै पाउँछ। यो त हाम्रो प्रभुदाको Rimbik tour and travels office. यो चाहिँ हाम्रो रिम्बिक बजारको मन्दिर हो, शिव मन्दिर। हेर्नुहोस् नन्दीहरू पनि बसिरहेको भन्दा मजाले।
यहाँ चाहिँ हाम्रो बजरङबली हनुमान, यहाँ हेर्नुहोस् है ढुङ्गामा खपेर बनाएको होइन विष्णु भगवान्को मूर्ति, कस्तो दामी बनाइदिएको छ। ल आज चाहिँ हाम्रो यहाँ रिम्बिक बजारमा है उमा दिदीको घेवा हो। उमा दिदी चाहिँ अस्ति नै बित्नु भएको थियो, हाम्रो सभापति धनबहादुर सरको श्रीमती। र आज चाहिँ हामी एक्स आर्मीहरू चाहिँ सम्वर्धना जनाउनुको लागि यहाँ आएको छौँ। यहाँ त रिम्बिकमा अब स्मृति भवनमा चाहिँ।
काशी गोत्रीय नाम भन्नुहोस्। लासा गोत्रीय तपाईँको नाम? कुङ्गा तेन्जिङ लामा भुक्तोहम अस्माकं तथा च।
ल हाम्रो अब यहाँ चाहिँ हाम्रो है धनबहादुर सरलाई चाहिँ सम्वर्धना पत्र दिने कार्यक्रम भइरहेको छ एक्स आर्मी एसोसिएसनको तर्फबाट।
हामी यहाँ आज हाम्रो सेक्रेटरी परिवारमा है, सेक्रेटरी परिवारमा हामी एक्स आर्मी तर्फदेखि है यो संवेदना पत्र हामी दिइरहेका छौँ र यो म पढ्न गइरहेको छु है, तपाईँले सुनिदिनु होला। सेवामा श्रीमान धनबहादुर प्रधान, रिम्बिक बजार, दार्जिलिङ। जन्मको अर्को परिभाषा यथार्थ मृत्यु नै हो। यसै गरी स्वर्गीय उमादेवी प्रधानको स्वर्गीय रोहन हामी सम्पूर्ण भूतपूर्व सैनिक परिवार हार्दिक संवेदना प्रकट गर्दछौँ, परन्तु हृदयको अनुकम्पालाई छेकबार गर्न असमर्थ यो सङ्गठनको परिवारप्रति संवेदना व्यक्त गर्दै उहाँलाई यो वज्रघात वहन गर्ने क्षमता ईश्वर प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। समस्त भूतपूर्व सैनिक सङ्गठन पक्षबाट।
अँ जाने भए त म गइहाल्थेँ कि तल जान।
उमादेवी प्रधानको एक मिनट मौन धारण सबै हाम्रो सङ्गठनले
पदाधिकारीगण है, सरहरू जहाँबाट पनि आउनुभएको छ है, उहाँलाई यहाँ स्वर्गीय उमादेवी प्रधानको सम्पूर्ण परिवार पक्षबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ है। तपाईँहरूले यस्तो दुःखद घडीमा आएर।
यहाँसम्म चाहिँ बजार लाग्छ हाम्रो रिम्बिकमा मङ्गलबार। यहाँबाट उता पनि परसम्म छ रिम्बिक, तर बजार चाहिँ लाग्दैन। यहाँसम्म चाहिँ मङ्गलबारे हाटमा तपाईँले लुगा फाटा साग सब्जी सबै कुरा पाउन सक्नुहुन्छ एकदमै। यहाँनिर जरा हेर न, इस्कुसको जरा। ल यहाँ दार्जिलिङ मेलो फेस्टको म्याराथनको पनि यहाँनिर रेजिस्ट्रेसन भट्टाभट हुँदो रहेछ है। तैँले भन्दैन एक दुईवटा के भन्छ यहाँ?
के चाहिँ म्याराथनको विषयमा?
यहाँ रेजिस्ट्रेसन, अनलाइन रेजिस्ट्रेसन यहाँ हुँदैछ।
अनलाइन रेजिस्ट्रेसन यहाँ
कति हो पैसा?
521
521मा। टी सर्टहरू चाहिँ कहाँबाट पाउँछ? रिम्बिकमा यहीँ पाउँछ, माथि कलेक्ट गर्नु।
चौरस्ताबाटै।
हो हेरिहाल्नुहोस् यहाँनिर अब एकदम म्याराथन मेलो टी फेस्टको हुँदैछ यहाँ रेजिस्ट्रेसन बाटाबाट। रिम्बिक बजारको मङ्गलबारे हाटको नजाराहरू अलिअलि मैले तपाईँहरूलाई देखाइसकेँ है। अब म फेरि यहाँबाट बजारदेखि घरतिर जान्छु है। तपाईँहरूलाई अब फेरि अलिअलि घरको पनि दृश्यहरू देखाउनेछु, हेर्दै गर्नु होला ब्लग। सिमल तपाईँले कसरी हो? 70 रुपियाँ किलो। ल सिमल 70 रुपियाँ किलो आइसकेको छ हाम्रो रिम्बिकमा। ल आयो यासिका नानीहरू लिएर।
चाहिँ ठुलो गरी गाउँ
ठुलो बैरी गाउँमा आलु रोपाइ मटर रोपाइ हुँदैछ।
सरम लाग्दैन यत्रो ठुलो भएर पनि काखमा बस्नु।
हाम्रो एसियाला गाडीमा यो भाउजू पनि चढिरहनु भएको छ।
यहाँ चढिरहेको छ। मलाई चाहिँ एसीवाला गाडीमा यहाँ हाम्रो के अरे मिर्ची एक्स आर्मी होइन, एक्स आर्मी मिर्चीले यहाँ मलाई एसी गाडीमा चलाउनु, घरि यता जाँदैछ घरि यता आउँदैछ गाडी चाहिँ।
एयर कन्डिसन गाडीमा चढेर जाँदैछ हामी चाहिँ, यस्तो दामी नजाराहरू हेर्दै होइन।
हामी चाहिँ यसरी हावा एकदम चिसो हावा खाएर हिँड्ने बानी छ।
अन्त खुल्ला मौसम है।
ठन्डा ठन्डा कुल कुल हुँदै जान्छ।
हो नि।
अलिअलि भक्सिनु।
सिमाल तरुल पाक्दैछ हाम्रो चाहिँ आज। ल सिमाल तरुल पनि खाइयो, मिठो।
यो गरिन होला नि। तर बाबुलाई साउले पो के डरलाग्दो अरूले के भन्छ होला है
कस्तो रहेछ सिमाल तरुल, मिठो छ?
मिठो मिठो।
त्यो बाबुलाई त भन्थे कि
ल पप्पाले होइन चुलामा बसेर सिमाल तरुल खाएको।
अलिक नसानो छ।
नयाँ भएर कलिलो भएर।
सानो भएर।
ल हाम्रो चाहिँ बेलुकाको खानामा अब फाक्स्या अनि रायोको साग बनाउँदैछ मेरो वाइफले। रायोको साग चाहिँ छुरीहरूले काटेर भने चाहिँ यसरी हातले टक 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 टुँडाएर हाल्ने चाहिँ एकदमै मिठो हुन्छ है। बस्तीको पाराले यो अब यसमा दुई सिटी लगाइदियो भने अलिक मिठो हुन्छ। पाक्यो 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 मासु पाक्यो। ल हाम्रो चाहिँ बेलुकाको डिनर सुरु भयो। आज चाहिँ हाम्रो डिनरमा चाहिँ मेरो फेभरेट छ र म चाहिँ अब खानु सुरु गरेको है। अनि र अब खानासँगै तपाईँहरूलाई पनि म मेरो भ्लगबाट बिदा लिन चाहन्छु आजकोबाट। अर्को भ्लगमा तपाईँहरूसित फेरि भेट्नेछु भन्दै आजको लागि चाहिँ बिदा दिनुहोस्। बाई बाई अल, शुभरात्रि।